नमस्कार दर्शक, हाम्रो देशमा धेरै पटक कू भएको छ। राजा महेन्द्रले पनि 17 सालमा कू गरे, बीपी कोइरालालाई हटाए, अनि ज्ञानेन्द्र शाहले पनि कू गरे, शेरबहादुर देउवाले हटाए। कू गर्नेहरू धेरै छन्, तर हाम्रो देशमा कुलिङ पिरियडमा पनि कू भयो। गजब छ बा हाम्रा देशका नेताहरू, निजामती विधेयकमा पनि कू। किन यस्तो भयो? षड्यन्त्रपूर्वक त्यहाँ हेरफेर गरिएको छ। त्यसको पछाडिका धेरै कारण छन्। हाम्रा देशका सचिवहरूले, मुख्य सचिवहरूले राजनीतिक नेतृत्वलाई दबाब दिए, भने कुलिङ पिरियड चाहिँदैन, नराख्नुहोस्। अनि दलहरू बाध्य भए राख्न, किन भन्दा चौतर्फी दबाब बढ्यो, दलहरूलाई कुलिङ पिरियड राख्नै पर्छ, 2 वर्ष राख्नै पर्छ। हाम्रो देशमा जागिर छोडेको भोलिपल्ट राजदूत बन्न पाइन्छ, अनि जागिर छोडेको भोलिपल्ट अख्तियारको प्रमुख बन्न पाइन्छ, लोकसेवा आयोगको अध्यक्ष बन्न पाइन्छ। संवैधानिक नियुक्तिमा उनीहरूको हाली मुहाली हुन्छ। त्यो मौका उनीहरूले छोड्छन्। हाम्रा देशका प्रशासकहरूले देश त बर्बाद भयो भयो, प्रशासकहरू कति खान्छ, कति चाहिन्छ तिमीहरूलाई पद, गजब छ बा। देश त लुट्यौ लुट्यौ, अझ कति लुट्छौ? देशमा एकजना शाखा अधिकृतको सम्पत्ति कति छ? काठमाडौँमा कतिवटा घर छ? 4वटा घर छ। हाम्रो देशमा एकजना पिउन, मालपोतमा काम गर्ने पिउनको सम्पत्ति कति छ? छानबिन भएको छ? म अख्तियार प्रमुखलाई भन्न चाहन्छु, प्रेम राईलाई। तर हाम्रो देशमा बल्ल बल्ल निजामती विधेयक आयो, तर त्यसमा पनि कर्मचारीहरूको षड्यन्त्रका कारणले, राजनीतिक नेतृत्वको निकम्मापनको कारणले गर्दाखेरि उनीहरूले फाइदा लुटे। अब हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। संसदबाट पास गरिएपछि संसदीय प्रक्रिया र सार्वभौमतामाथि गम्भीर प्रश्न उठेको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र कर्मचारीको भूमिका शङ्कास्पद छ। म रामहरि खतिवडा भन्न चाहन्छु, तपाईँले राम्रो काम गर्नुभएको थियो, मैले प्रशंसा गरेको थिएँ, तर यसपटक तपाईँ चुक्नुभयो। तपाईँले कुलिङ पिरियड रहन्छ भनेर बारम्बार भन्नुभयो, तर खोइ कुलिङ पिरियड कहाँ गयो? रातारात गायब भयो रामहरि खतिवडाजी। त्यसैले दोषीमाथि अब कारबाही हुनैपर्छ। हाम्रो देशमा जोसुकै होस्, अब गल्ती गर्नेलाई माफी छैन, अति भयो। अब चुप लागेर जनता बस्दैनन्। 2 वर्षको कुलिङ पिरियड हटाउन प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बीचमै सहमति भएको थियो। कतिपयले भन्छन् उहाँहरूको ग्रान्ड डिजाइनमा हट्यो, तर वास्तविकता के हो? जनतालाई नेताहरूले बताउनै पर्छ। होइन भने कसरी सम्भव भयो? कर्मचारी तन्त्रले यस्तो काम गर्न सक्छ? साँच्चीकै कर्मचारीको मात्रै गल्ती हो त? को को छन् खेलाडी, को को छन् पात्र, बाहिर ल्याउनै पर्छ, नङ्ग्याउनै पर्छ। र हाम्रो देशमा नियुक्तिको कुरा गर्दाखेरि धेरै आर्थिक चलखेल भएको छ। विगतमा राजदूत बन्नको लागि, संवैधानिक नियुक्ति खानको लागि करोडौँको चलखेल हुन्छ। त्यसैले कुलिङ पिरियडमा पनि यो हटाउन पनि आर्थिक चलखेल भयो कि भन्ने प्रश्न उठेको छ। त्यसको जवाब राजनीतिक नेतृत्वले दिनुपर्छ। आज हामी यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तुहरू हामीसँग छन्। आज कुलिङ पिरियड हटाउन जसले भूमिका खेलेका छन् सबैलाई कारबाही गर्नुपर्छ, निष्पक्ष छानबिन गर्नुपर्छ र वास्तविकता के हो बाहिर ल्याउनै पर्छ। प्रधानमन्त्री विदेशमा स्पेनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा केन्द्रीय समितिको बैठकमा व्यस्त, अनि भयो षड्यन्त्र। राज्य व्यवस्था तथा सुशासन समितिमा रहेका सांसदले किन थाहा पाएनन्? समितिमा को को छन्? प्रचण्ड अनि गगन थापा, विश्वप्रकाश शर्मा जस्ता नेताहरू छन् समितिमा, उहाँहरूलाई थाहा भएन। काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, माओवादीका प्रमुख सचिव हितराज पाण्डे समितिमै छन्। धेरै नेताहरू, रामहरि खतिवडा पनि त्यहाँ हुनुहुन्छ। किन यस्तो भयो? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो देशमा छलछाम हुन्छ, षड्यन्त्र हुन्छ, यसपटक पनि षड्यन्त्र भयो। अब सांसदहरूको काम भनेको के टेबुल ठोक्ने मात्रै हो? हाम्रा देशका सांसदहरूले के पारित भयो, के छ विधेयकमा भनेर पढ्नु पर्दैन, अनि मात्र सही गर्नु पर्दैन। साँच्चीकै सांसदहरू निकम्मा भएका हुन् र निर्णय भएकै हुन् त? यसको जवाफ अब सांसदहरूले दिनुपर्छ, आज जनताका प्रतिनिधिहरूले दिनुपर्छ। म भन्न चाहन्छु नेताहरू गम्भीर बन्नुहोस् र अब अति भयो षड्यन्त्र नगर्नुहोस्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र अब हामी काङ्ग्रेस केन्द्रीय समितिको बैठकको कुरा गर्न चाहन्छौँ। आज कङ्ग्रेसको बैठकमा के भइराखेको छ? सरकारको आलोचना काङ्ग्रेसको बैठकमा आगामी निर्वाचनमा एमालेसँग गठबन्धन नगर्ने, हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर मन्त्रीहरूलाई फिर्ता बोलाउनको लागि केन्द्रीय सदस्यले दबाब दिएका छन्। के शेरबहादुर देउवाले, काङ्ग्रेस सभापतिले मन्त्रीहरूलाई फिर्ता बोलाउन सक्नुहुन्छ? परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा हुनुहुन्छ, शेरबहादुर देउवालाई गाह्रो छ मन्त्रीहरूलाई फिर्ता बोलाउन। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। काङ्ग्रेसका नेताहरू तपाईँले बोलेर केही पनि हुँदैन। शेरबहादुर देउवाले नचाहेसम्म काङ्ग्रेसमा केही पनि हुँदैन। पार्टीमा उहाँको हाली मुहाली छ, उहाँ बहुमतमा हुनुहुन्छ, अझै केन्द्रीय समिति दुईटै मतमा हुनुहुन्छ, के गर्नुहुन्छ? आलोचना जति गरे पनि शेरबहादुर देउवाको अगाडि तपाईँहरू निर्णय हो। शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा जोसुकैले जे बोले पनि केन्द्रीय समितिमा देउवा नै बलियो हुनुहुन्छ। शेखर कोइरालाको कुरा कसले सुन्ने प्रश्न उठेको छ। शेखर कोइरालाजी तपाईँहरू पनि कमजोर हुनुभयो, किन, के कारणले कमजोर हुनुभयो? यसको जवाब अब दिनै पर्छ। अन्य महत्त्वपूर्ण विषयवस्तु के के छन्? आज दिनभरि कहाँ कहाँ के के भयो? वर्षायामको समय छ, पानी परिराखेको छ, तर पनि हामीले सावधानी अपनाउनै पर्छ। र नेपालमा सामाजिक सञ्जालको दुरुपयोग बढिरहेको छ। जथाभावी लेख्ने, अरूलाई गाली गर्ने, चरित्र हत्या गर्ने प्रवृत्ति मौलाएको छ, जसका कारण धेरैको जीवनमा समस्या आएको छ। पछिल्लो समय आफू विरुद्ध जथाभावी लेख्नेलाई कारवाहीको माग गर्दै गायिका एलिना चौहान र समीक्षा अधिकारीले फेसबुकबाटै सार्वजनिक गरेपछि नयाँ तरङ्ग सिर्जना भएका छन् देशमा। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर आज गायिकाहरूले गृहमन्त्री रमेश लेखकलाई भेटेर सबै कुरा बताउनु भएको छ। के के भयो त? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। जथाभावी लेख्ने व्यक्तिहरूको सातो गएको छ। एलिना र समीक्षाको यो अभियान सार्थक हुनुपर्छ, सफल हुनुपर्छ, सबैले साथ दिनुपर्छ र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि साथ दिनुभएको छ। गलत गर्नेलाई अब सबक सिकाउने एलिना र समीक्षाको प्रयासलाई मान्नै पर्छ। कानुनी उपचारको लागि अब सरकार पनि गम्भीर हुनै पर्छ र कारबाही गर्नै पर्छ, जोसुकै किन नहोस्, र कानुनी कारबाहीको दायरामा ल्याउनै पर्छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर आज म एलिना र समीक्षालाई धन्यवाद दिँदै गृहमन्त्रीले पनि भन्नुभएको छ दोषीलाई म कारबाही गर्छु भनेर। गृहमन्त्री हिम्मत गर्नुहोस्। र रेखा थापाले पनि आज गृहमन्त्रीलाई भेट्नु भएको छ। आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। हामी केही समयको विश्राम।